नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा एक्सन रुमबाट 6वटा राष्ट्रिय गौरवको आयोजनाहरूको कामको प्रगति विवरणबारे जानकारी। राष्ट्रिय गौरवका आयोजनाहरूको काम तोकिएको समय अघि नै सम्पन्न गर्न सम्बन्धित निकायलाई प्रधानमन्त्रीको निर्देशन। आयोजनाहरूको काम गौरव गर्न लायक हुने गरी सम्पन्न गर्न सम्बन्धित मन्त्री, विभाग र आयोजना प्रमुखहरूलाई निर्देशन। काममा तीव्रता दिन पनि आयोजना प्रमुखहरूलाई प्रधानमन्त्रीको निर्देशन। कार्यक्रममा ऊर्जा, अर्थ र पर्यटन मन्त्री तथा सम्बन्धित मन्त्रालयका सचिवहरूको सहभागिता। धनुषाको सदरमुकाम जनकपुर धाममा बुधबार भएको गोली प्रहारबाट एकजनाको मृत्यु। मृत्यु हुनेमा जनकपुर धाम उपमहानगरपालिकाका 40 वर्षीय मनोज शाह। गोली हान्ने जनकपुर धाम 14 का पंकज चौधरी रहेको प्रहरीद्वारा जानकारी। गोली हान्ने पंकज चौधरी प्रहरीद्वारा पक्राउ। आपसी लेनदेन र विवादमा गोली हानेको प्रहरीको भनाई। पक्राउ परेका चौधरीका साथबाट एक थान पेस्तोल, दुईवटा खोका र 3 राउन्ड गोली समेत बरामद। नेपाल विद्यार्थी संघको एक समूहद्वारा पार्टीको विधान विपरीत समिति गठन गरेका भन्दै आपत्ति व्यक्त। 21 जिल्लामा अधिवेशन गर्ने तयारी गरिरहेका बेला सभापति शेरबहादुर देउवाले विधान मिचेर समिति बनाउन लागेको विधान पक्षधर समूहको आरोप। विधानको सातौं संशोधन 2075 को भाग 2 धारा 5 को उपधारा 5 मा व्यवस्था गरिएको 32 वर्ष उमेर हदलाई मनोमानी ढंगले परिमार्जन गरिएको आरोप। पार्टीले विधान विपरीत समिति गठन गरे केन्द्रीय कार्यालयमा धरना दिने र देशैभरि सशक्त आन्दोलन गर्ने विद्यार्थीहरूको चेतावनी। मुलुक विकास र समृद्धिको दिशामा अगाडि बढिरहेको प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईको भनाई। अस्थिर राजनीतिका कारण विकासमा आवश्यक सुधार गर्न नसकेको पनि स्थायी सरकार र संघीयताका कारण सफलताको दिशामा अगाडि बढिरहेको दावी। काठमाडौँको चाबहिलबाट चुच्चेपाटी जाने मूल सडकमा पुरानो घर भत्किँदा दुईजना गम्भीर घाइते। घाइते दुवैजनाको वीर अस्पताल र मेडिकेयरमा उपचार हुँदै। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका 11 अधिकृत सहित 13 कर्मचारी विरुद्ध मुद्दा दायर। खाडी मुलुकमा महिलालाई घरेलु कामदारको रूपमा पठाउने कार्यमा संलग्न भएको आरोप। अध्यागमनका कर्मचारीले महिलालाई खाडी मुलुक पठाउन बिचौलियासँग मिलेर प्रति व्यक्ति 1,50,000 रुपैयाँ लिएको खुलासा। 3 वर्षभित्र सबै जनताको घरमा बिजुली पुग्ने ऊर्जा सिँचाइ मन्त्री वर्षमान पुनको दावी। चितवनलाई उज्यालो बनाउनका लागि यस वर्ष 20 करोड बजेट छुट्याएको जानकारी। देशभरि उज्यालो पुर्याउनेमा शङ्का नमान्न आग्रह गर्दै पुनले भरतपुरको सडकमा समेत स्मार्ट स्ट्रिट लाइटको अवधारणा अघि सारेको जिकिर। यस वर्ष सरकारले करिब 6 अर्ब रुपैयाँको हाराहारीमा नदी नियन्त्रण र तटबन्धनको लागि बजेट विनियोजन गरेको पुनको भनाई। पशुपति क्षेत्र विकास कोषले सेवा सुविधा बढाउने प्रतिबद्धतापछि आर्यघाटका शव जलाउने कार्यमा संलग्न घाट सेवा केन्द्रका कर्मचारी काममा फर्किए। आन्दोलनरत कामदारहरू र कोषबीच भएको वार्तामा कामदारको सेवा सुविधा बढाउने सहमति। सहमतिपछि आर्यघाटमा रोकिएको शवदाह कार्य पनि सुरु। सहमतिपछि प्रति शवदाह 300 रुपैयाँ वृद्धि गरी 1500 रुपैयाँ पुर्याइएको कोषद्वारा जानकारी। कामदारलाई सेवानिवृत्त हुँदा उपदान बापत पाउने सुविधामा 3,50,000 रुपैयाँ थपियो। अमेरिकन डाइभर्सिटी भिसा डिबीको आवेदन खुलेदेखि काठमाडौँ उपत्यका लगायत देशैभरि राहदानी लिनेको भिड। राहदानी विभागमा नियमित भन्दा झण्डै 4 गुणा राहदानी आवेदन भर्ने र उत्पादन गर्ने अवस्था आएपछि कर्मचारीहरूलाई भ्याई नभ्याई। अरू बेला दैनिक बढीमा 800 आवेदक रहने गरेकोमा पछिल्ला दिनमा झण्डै 2000 देखि 2700 जनाद्वारा राहदानी फर्म भर्दै। आवेदक मध्ये एक तिहाईद्वारा 15,000 रुपैयाँ शुल्क तिरेर एक दिनमा राहदानी लिने गरेको विभागको भनाई। डिबी आवेदनमा राहदानी नम्बर अनिवार्य गरेपछि राहदानी बनाउनेको भिड लागेको राहदानी विभागद्वारा जानकारी। प्रदेश नम्बर 5 स्थित बुटवलमा रहेको श्रम कार्यालयबाट सुविधा भन्दा बढी शास्ति पाएको सेवाग्राहीको गुनासो।
दैनिक 400 भन्दा बढी सेवाग्राही आउने कार्यालयमा 200 जनाको मात्रै काम हुने गरेको सेवाग्राहीको भनाई। कर्मचारीको कमी र भाषा अनुवादक नहुँदा सोचे अनुरूप काम हुन नसकेको कार्यालयद्वारा स्वीकार। 20 बुँदे काठमाडौँ घोषणापत्र जारी गर्दै बेजिङ प्लस 25 को राष्ट्रिय समीक्षा कार्यक्रम सम्पन्न। स्थानीय सरकारसँग सहकार्य गरी महिला हिंसा निवारण कोष निर्माण गर्ने प्रतिबद्धता। दिगो विकास लक्ष्य प्राप्तिका लागि बेजिङ घोषणा तथा कार्ययोजनाको प्रभावकारी कार्यान्वयन आवश्यक रहेको कमिटिको धारणा। मङ्सिर 14मा हुने उपनिर्वाचनका लागि नेपाली कङ्ग्रेस कास्कीद्वारा 16 जना आकांक्षीको नाम केन्द्रमा छनौटका लागि सिफारिस। कङ्ग्रेसको बिहिबार बस्ने केन्द्रीय कार्य समितिको बैठकले अन्तिम नामावली टुङ्गो लगाउने। बारामा बन्न लागेको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा 1,29,000 रुखहरू कटान हुने। विमानस्थल निर्माणका क्रममा काटिने भनिएका 24 लाख रुखको आकलन निराधार रहेको निर्माण आयोजनाको भनाई। रुख कटान लगायतको विवादलाई सम्बोधन हुने गरी कार्यालयद्वारा वैकल्पिक ढाँचा समेत सार्वजनिक। विमानस्थल निर्माणमा 1650 हेक्टर वन क्षेत्र मात्रै प्रयोग हुने खाका पनि सार्वजनिक। आधारभूत स्वास्थ्य सेवा प्राप्त गर्न नपाएको लमजुङका दुर्गम र ग्रामीण भेगका नागरिकको भनाई। गाउँमा बेला बेलामा आयोजना गरिने शिविरले केही राहत मिलेको सर्वसाधारणको भनाई। दुर्गम र ग्रामीण भेगमा हुने शिविरहरूमा अधिकांश महिला र ज्येष्ठ नागरिक सेवा लिँदै। सरोकारवाला निकायसँगको सहकार्यमा वर्षमा 6वटा निशुल्क स्वास्थ्य शिविर आयोजना गर्ने गरेको लमजुङ जिल्ला सामुदायिक अस्पतालद्वारा जानकारी। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इम्पान नेपालको आयोजनामा मङ्सिर 5 र 6 गते काठमाडौँमा ऊर्जा सम्मेलन 2019 हुने। भारत र बङ्गलादेशसँग करिब 25,000 मेगावाटको ऊर्जा व्यापार सम्झौता गर्ने इम्पानको तयारी। ऊर्जा क्षेत्रमा भएको सुधार, देशभित्र र बाहिर देखिएका क्षेत्रीय विद्युत व्यापारको अवसर र चुनौती लगायतका विषयमा पनि गहन छलफल हुने। सम्मेलनमा 700 भन्दा बढी लगानीकर्ता एवं सरकारवालाको सहभागिता रहने आयोजकको भनाई। सम्मेलनमा करिब 75% भारत र बङ्गलादेशका मन्त्री, सरकारी अधिकारी एवं प्रतिनिधिको सहभागिता रहने। मंगलबार तोलामा 200 रुपैयाँले घटेको सुन बुधबार फेरि 200 रुपैयाँले बढ्यो। छापावाल सुन प्रति तोला 70,400 रुपैयाँमा किनबेच भएको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाई। चालु आर्थिक वर्षको पहिलो 2 महिनामा कुल वस्तु निर्यात 25.95%ले वृद्धि भएर 18 अर्ब 50 करोड रुपैयाँ पुगेको राष्ट्र बैंकको भनाई। अघिल्लो वर्षको सोही अवधिमा निर्यात 8%ले भएको थियो वृद्धि। भारततर्फ 465 र अन्य मुलुकतर्फ 0.65ले निर्यातमा वृद्धि, चीनतर्फ भने 17.45ले निर्यातमा कमी। पहिलो 2 महिनाको कुल वस्तु आयात 1.25ले घटेर 2 खर्ब 29 अर्ब 50 करोड रुपैयाँ कायम। वस्तु आयात गरिने मुलुकका आधारमा भारत तथा अन्य मुलुकबाट भएको आयात क्रमशः 25 र 19.85ले घट्यो। चीनबाट 39.25ले आयात बढ्यो। बुधबार नेप्से कारोबार भएको एक घण्टाको अवधिमा 2.34 अङ्क बढेर परिसूचक 1137.15 बिन्दुमा 1135.40 बिन्दुबाट सुरु भएको परिसूचक 22 मिनेटमा 1140.24 बिन्दुमा पुग्यो। कारोबारमा आएका 90 कम्पनीको 16 करोड 21 लाख बराबरको सेयर कारोबार। नेपाल राष्ट्र बैंकको निर्देशनपछि इन्फिनिटी लघुवित्त वित्तीय संस्थाद्वारा सेयरधनीलाई वितरण गर्ने लाभांश दरमा संशोधन। संस्थाले गत वर्षको मुनाफाबाट सेयरधनीलाई 15% लाभांश दिने गरेको थियो प्रस्ताव। मेरो माइक्रो फाइनान्सको 7औं वार्षिक साधारण सभा कार्तिक 29मा नुवाकोटमा हुने। सभामा 30% बोनस सेयर र कर तिर्न 1.58% नगद लाभांश दिने प्रस्ताव पेश हुने कार्यसूची। चाडपर्वका अवसरमा बढी बिक्री हुने सयपत्री फूलको सप्तरीमा पहिलो पटक व्यावसायिक खेती सुरु। कञ्चनरूप नगरपालिकाको धरमपुरमा 3 जनाद्वारा संयुक्त रूपमा खेतीको सुरुवात। सप्तरीमा आवश्यक पर्ने फूल भारतको सिलगढीबाट आयात गर्नुपर्ने बाध्यताको अन्त्य हुने विश्वास। दीपावली, भाइटिका र छठ पर्वलाई लक्षित गरी झण्डै 50,000 माला तयार पारिएको उत्पादकको भनाई।
चितवनका किसानले दाङको तुलसीपुरमा चराउन लगेको मौरी स्थानीय प्रशासन र जनप्रतिनिधिद्वारा फिर्ता। दाङमा मौरी चराउन लैजाँदा फिर्ता पठाइदिएको भन्दै किसान संघद्वारा विरोध। स्थानीयकै मौरी रहेको भन्दै बाहिरको मौरीमा रोक लगाउनु अव्यवहारिक र घृणित कार्य भएको किसान संघको भनाई। सन् 2019 को अर्थशास्त्र नोबेल पुरस्कार 3 जना अर्थशास्त्री अभिजित बनर्जी, स्टर डुप्लो र माइकल क्रेमरलाई संयुक्त रूपमा प्रदान गरिने। गरिबी न्यूनीकरण र दिगो विकासलाई लिएर गरेको अध्ययनका लागि पुरस्कार दिएको नोबेल कमिटीको घोषणा। म्यानमारका अल्पसंख्यक रोहिङ्ग्या मुसलमान विरुद्ध नरसंहार हुने गम्भीर खतरा रहेको संयुक्त राष्ट्रसंघको आकलन। रखाइनमा रोहिङ्ग्या समुदायको स्थिति झनै दयनीय बनेको मानवाधिकार समितिको ठहर। सन् 2017मा एक सैन्य अभियानका क्रममा 7 लाख भन्दा बढी रोहिङ्ग्या मुसलमान भएका थिए पलायन। म्यानमारबाट पलायन भएर बङ्गलादेशमा बस्दै आएका अधिकांश रोहिङ्ग्या समुदायका मुसलमानहरूले अत्यन्तै क्रूरताको गर्नु परेको थियो सामना। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनलाई शर्तसहित सैन्य सहयोग उपलब्ध गराएको अमेरिकाका एक उच्च कूटनीतिज्ञको खुलासा। अमेरिकी राष्ट्रपतिले पूर्व उपराष्ट्रपति जो बाइडेन र उनका छोरा हन्टरमाथि भ्रष्टाचार अभियोगमा छानबिन गर्न युक्रेनका राष्ट्रपतिलाई दिएका थिए दबाव। सिरियाली कुर्दिसलाई टर्कीको सीमा क्षेत्रबाट टाढा राख्न टर्की र रुसबीच सहमति। कुर्दिस लडाकुलाई उक्त क्षेत्रबाट बाहिर जानका लागि समय दिएको टर्कीको भनाई। युद्धविरामको समय सकिएको र टर्की तथा रुसबीच सहमति भएको अवस्थामा पुनः आक्रमण हुने सम्भावना बढ्दो। सिरियाका राष्ट्रपति बशर अल असदको सहयोगी रुसले टर्कीसँग पनि हात मिलाएपछि कुर्दिसमाथि थप सङ्कट पैदा भएको विश्लेषण। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको टी20 वरीयतामा नेपाल यथावत। आइसिसीले अपडेट गरेको टी20को नयाँ वरीयतामा नेपाल 13औं स्थानमा कायमै। नयाँ वरीयता अनुसार नेपालले 21 खेलबाट 190 रेटिङ अङ्क पाएको जानकारी। एसोसिएट राष्ट्र मध्ये टी20 वरीयतामा भने नेपाल तेस्रो स्थानमा। नेपालमा पहिलो पटक आयोजना भएको वुमन्स च्याम्पियन्स क्रिकेटको फाइनल बिहिबार हुँदै उपाधिका लागि क्याट क्विन्स काठमाडौँ र चितवन राइनोज बीच प्रतिस्पर्धा हुने। प्रतियोगिताको विजेता टोलीले 7 लाख र उपविजेता टोलीले 3 लाख रुपैयाँ प्राप्त गर्ने। बङ्गलादेशको महिला फुटबल टिमले नेपालमा आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुद साग नखेल्ने। बङ्गलादेशले साग अन्तर्गत महिला फुटबलको प्रतिस्पर्धाबाट नाम फिर्ता लिएको जानकारी। सागका लागि पर्याप्त महिला खेलाडी र तयारी नभएका कारण प्रतिस्पर्धाबाट नाम फिर्ता लिएको ढाका ट्रिब्युनको भनाई। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।